नमस्कार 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 सम्पूर्णलाई। दशौँला जोडेर आरामै हुनुहुन्छ होला र आरामताको पनि धेरै धेरै कामना गर्दछु। सम्पूर्ण माता सबिता आचार्य भनेर युट्युब च्यानल हेरेर बस्नुभएको छ, सम्पूर्णलाई स्वागत अभिवादन व्यक्त गर्दछु। आराम रही आरामताको पनि धेरै धेरै कामना गर्दै, म बिरामी थिएँ, अगाडि ठिक भएको छु। अहिले तपाईँहरूको पुरा आशीर्वाद लागेको छ मलाई र मलाई आशीर्वाद दिनुहुन्छ भन्ने ठुलो चाहिँ आशा राख्दछु। र अहिले अब भदौ महिना छ, पानी पनि परिराखेको छ भने विभिन्न ठाउँमा बाढी पहिरोहरू जाने अनि मानिसहरू हराइरहेका समाचारहरू पनि आएका छन् भने विश्वभरि नै बाढीले क्षति गरेको कुराहरू पनि समाचारमा हेर्न सकिन्छ। र हाम्रो नेपालमा त राजनीतिक विखण्डनकारीहरू अत्यन्तै बढेका छन् भने पार्टी खोल्ने र नयाँ पार्टी बनाउनेको सङ्ख्या पनि बढेर गएको छ। अहिले राजनीतिक एउटा खेती भएको छ, राजनीतिक एउटा कमाइ खाने भाँडो भएको छ। राजनीतिक भनेको त जनताका घर घरमा गएर, घर दैलोमा गएर के छ समस्या, महेन्द्र राजाले जसरी गरिबक्सिनु भएको थियो त्यस्तै राजाको पालाको जस्तो स्थिति छैन अहिले। अहिले कसलाई के भएको छ, मर्ने मरिरहेछन्, बलात्कार गर्ने गरिरहेछ, अर्को के भइरहेछ, पापी दुष्टहरू कराइरहेछन्, सडकमा रुवाबासी छ, कसैले कसैलाई महत्त्व दिँदैन र दिएको पनि छैन। यो चर्चा मैले तपाईँलाई भनिराख्नु पर्दैन। अब अफगानिस्तान हाम्रो अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने अन्तर्राष्ट्रिय राजनीतिक चलखेल हुन्छ भनेर पनि मैले 2021 को भविष्यवाणी गरेकै हो, त्यो तपाईँलाई यथावत जानकारी नै छ। र म आज तपाईँलाई अलिकति जानकारी दिँदा अफगानिस्तानमा धेरै मानिसहरू हत्या हिंसा मरिरहेका छन्, हिंसाजन्य अपराध भइराखेको छ। सायद जहाँ आफ्नो संस्कार संस्कृति मेटिन्छ त्यहाँ एउटा न एउटा चिजले धोका दिन्छ भनेर पनि भनिन्छ। बुढापाकाको भनाइ छ, आफ्नो संस्कार धर्मलाई चाहिँ कहिल्यै कसैले नबिर्सिनु, त्यो भयो भने तिम्रो जीवन सुन्दर हुनेछ भनेर पनि भन्ने भनाइ हामीले यथावत बुझ्न सक्दछौँ र यदाकदा धेरै बुढापाकाले पनि भन्ने चलन छ। अफगानिस्तानमा विदेशी माहौलमा परेर डलरको उसमा रमाउन चाहँदा आज जनताहरू मर्नु परेको छ र मारिनु परेको अवस्था छ। अमेरिकी सेना एमसिसीको कुरा हाम्रो नेपालमा आइराखेको छ भने यो त यहाँ पास हुन गाह्रो छ, सजिलो छैन। ढुक्क हुनुहोस्, हामी जनता 3 करोडको आशीर्वाद लाग्छ। यो विष्णुको अवतार, यो भगवानहरू उत्पत्ति भएको देश, यो धर्म भगवान मठ मन्दिरहरू भएको देश, यहाँ जडीबुटीहरू प्रशस्त मात्रामा छन्, यहाँ चाहिँ मठ मन्दिरहरू छन्, यहाँ पहाड पर्वतको देश, हिमालको देश, यहाँ विभिन्न झरनाहरू छन्। झरनालाई पनि हामीले भगवानको रूपमा हामी दर्शन गर्न जान्छौँ, नुहाउने गर्दछौँ। आफ्नो शरीरका विभिन्न विकारहरू, रोगहरू हरण होस्, यो तुरुन्तै हटोस् भनेर हामी तीर्थ जाने गर्छौँ, नुहाइधुवाइ गर्छौँ, होइन, नुहाउने गर्छौँ। समुद्र त हाम्रो नेपालमा छैन, नदी नालातिर गएर हामीले आफ्नो चाहिँ संस्कारहरूलाई सम्झन्छौँ। अब अहिले अफगानिस्तानको कुराले गर्दा म आज अलिकति दुखी भएँ। धेरै अमेरिकी केही सेनाहरू र अफगानिस्तानका सेनाहरूको घटना भएको कुरा छ। आखिर तिनीहरू पनि मानिसै हुन्, मानव न हुन्। आज मानवमाथि, कसैको छोराछोरीमाथि यसरी अत्याचार भइरहेको देख्दाखेरि भोलि हाम्रो नेपालमा पनि पक्कै यो हालत हुन्छ भन्ने कुरामा म विशब्द छु। किनभने कन्फर्म किन छ भन्नुहुन्छ भने बाहिरी देशको सल्लाह सुन्ने हाम्रा नेताहरूलाई मेरो कडा जवाफ छ। तपाईँहरूले जनताको लागि आउनुभएको हो, घर दैलोमा हिँड्नुपर्छ, प्रत्येक घरमा हिँड्नुपर्छ। अहिले कर नतिरेका घरमा बाँसुरी बाजा बजाउँदै पञ्चे बाजा लिएर चाहिँ घरमा अरूको बेइज्जत बदनाम गर्न हिँड्नु भएको छ। तपाईँहरू प्रत्येकको घरमा 3 करोड नेपालीको घरमा बसेर चाहिँ हेर्न सक्नुहुन्छ, कतिको घरमा खाना छैन, अन्न पानी छैन, कोही भोकले मरेका छन्, कोही खान नपाएर मरेका छन्, कोही लाउन नपाएर चाहिँ त्यो नाङ्गै हिँड्नु परेको अवस्था छ भने सडकमा बास बसेका छन्। ती सडकमा बास बसेकाहरूलाई तपाईँले आफूले सहारा दिनुको उल्टै तपाईँहरू अनेक थरीका बाचाहरू बोल्नुहुन्छ। तपाईँका चाहिँ वचनहरू छन्, ती बाचा जुन तपाईँले बोलेका कुराहरू पुरा गर्नुभएको छैन। भोट माग्न आउँदा, चुनाव माग्न आउँदा आफ्ना कार्यकर्ताहरू पठाउनुहुन्छ, त्यहाँ के छ कसो छ भन्ने, ल ल हुन्छ हुन्छ भन्ने तपाईँको मेलो त्यही हो। अब चुनाव सायद हुन गाह्रै छ। यो चुनाव भयो भने तपाईँ सक्सेसफुल हुँदैन, त्योभन्दा अगाडि नै केही हुलदुङ्गा मचिन्छ र जनमत सङ्ग्रह जस्तो नै मैले देख्दछु। केही हुनसक्छ, जनताहरू सडकमा आउँछन्, काठमाडौँका नेवारहरू गुठी विधेयक झैँ उर्लिएर आउन सक्छन्। मेरो विचारको यो मेरो अलौकिक बाणी, सबै मेरो कुरा विश्वास गर्नुपर्छ भन्ने छैन, विश्वास गर्नेलाई जाति यहीँ छ सबै कुरो। कसैले नबोलेको कुरा मैले बोल्दा तपाईँलाई अदृश्य लाग्यो। अब राज संस्थाकै कुराहरू छन्, राजा राजा भनेर आज सडकमा तपाईँहरू चिच्याइराख्नु भएको छ।
राजाको आवश्यकता महसुस गरिराख्नु भएको छ। एउटा मान्छे जो हो म हो, ऊ बेला चाहिँ राजा चाहिन्छ, देशलाई राजाको आवश्यकता छ, अब राजा बिना मुलुक बन्दैन भनेर एउटा बोल्ने व्यक्ति भनेको मै हो। आज मैले तपाईँहरूलाई एउटा चाहिँ बिउ रोपिदिएँ, त्यो बिउबाट आज धेरै चाहिँ बिरुवाहरू उम्रे र सडकमा सारा चाहिँ जनताहरू रुवाबासी गरेका छन्, राजा राजा भनेर चिच्याइरहेका छन्। भने यो हाम्रो चाहिँ के छ भने हाम्रो संस्कार संस्कृति मेटिँदै गर्दाखेरि, हाम्रा चाहिँ धर्मशालाहरू भत्किँदै गर्दाखेरि आज हाम्रो देशमा चाहिँ एकदम क्रान्ति बढेको छ। यसले गर्दा धर्म संस्कारहरू हराउँदै जाँदाखेरि हाम्रा भाइ बहिनीहरू पनि त्यही विकृति विसङ्गतिमा छन्। पश्चिमा संस्कृति नेपालमा भित्र्याउँदाले त्यो संस्कृतिले गर्दाखेरि आज निमिट्यान्न भएको छ, हाम्रो मुलुकमा शान्ति बढेको छ। यो अशान्तिलाई एकमात्र चिज रोक्ने भनेकै राजतन्त्र हो। राजतन्त्रभन्दा बाहेक अरू कसैले रोक्न सक्दैन। नभए भोलि सिरिया सिक्किम यही हालत हो जस्तो तपाईँलाई लाग्यो भने 8 देखि 10 वर्षमा भोलि यो नेपाल पनि रहन पनि सक्छ, नरहन पनि सक्छ। त्यो टुङ्गो र टाङ्गोको कुरो छैन। त्यसैले मैले तपाईँलाई भन्नु खोजेको चाहिँ के भने बेलैमा सोचौँ, सचेत रहौँ, अब 3 करोड नेपाली उठौँ र राज संस्था ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ। संस्था त धेरैवटा छन्, तर राजतन्त्रले मात्रै यो सारा काम गर्न सक्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ र सडकमा आउनुपर्छ। यो बलात्कारीहरूलाई, भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन, टुँडी खेलमा लगेर झुन्ड्याउनुपर्छ भन्ने कुरा पनि यो मेरो बाचा छ तपाईँहरूलाई। आज जन्म कैद हुनेहरू पनि पैसा दिएर निस्किएका छन्, उनीहरूलाई जन्म कैदको छैन फाँसीको सजाय। आज अपराध जघन्य बढेको छ, एकदम कुचेष्टा कुदृष्टि राख्ने मान्छेहरू बढी बढेका छन्। यो पापी संसार भन्छ, आज छ भोलि छैन मान्छे, मान्छेको टुङ्गो छैन। यो टुङ्गो मियो बिनाको दाइँ भएको देख्दाखेरि मुलुकमा अब एउटा मात्रै राज गर्ने व्यक्तिको आवश्यकता छ, जुन राजा नै हो भन्ने कुरामा म ठोकुवा तपाईँहरूलाई जानकारी दिन्छु। नत्र भने त्यही सिरिया सिक्किमको मेलो हुन्छ र यो चिजले गर्दाखेरि मुलुकमा अशान्ति बढ्न सक्छ, बढेको छ, बढ्छ बढ्छ। र राजा बिना मुलुकमा एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। स्थिति नाजुकमा गएको छ। यो चिजलाई रोकथाम गर्ने भनेको राज संस्था मात्रै हो, राजाले मात्रै सबै चिज गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ महेन्द्र राजा उदाहरणीय, त्रिभुवन राजादेखि लिएर पृथ्वीनारायण शाह, त्रिभुवन राजा, महेन्द्र राजा, वीरेन्द्र राजा, हैन, ज्ञानेन्द्र राजा, यो सबै राजाको उदाहरणहरू लिन सकिन्छ। राजाहरूलाई कति धेरै स्मरण गर्नुपर्ने कुरा यहाँ छ। राजाकै पालामा बनेका संरचनाहरू आज भत्काउँदै छन् यिनीहरू, अनि कमिसनको खोरमा बसेका छन्, कमिसन खाने धन्दा बढाएका छन्, खरब खरबका जग्गा जमिनमा बस्छन्, घर गाडी करोडौँ करोडौँका हिँड्छन्, आफ्ना छोराछोरी देश विदेश लाने, देश विदेश पढाउने, उनीहरूको धर्म नै पापै पापले भरिपूर्ण छ र विदेशी डलरसँग रमाउनेहरू व्यस्त छन् भने विदेशी धर्म र पैसासँग रमाउने व्यस्त छन्। आज हामी विदेशबाट हाम्रा नेपालीहरू 80 लाखभन्दा बढी होलान् सायदै हुनुहुन्छ। यो देशको स्थिति नाजुक देखेर उहाँहरू पैसा कमाउन जानुभएको, तर त्यहाँ झन् अप्ठ्यारो छ, सकसपूर्ण छ। मैले पनि देखेर आएको छु, दर्जनौँ विदेश गएको छु, मैले नदेखेको कुरो होइन। बरु यहाँ 4 घन्टा मिहिनेत गर्न नसक्नेले उहाँ 18-20 घन्टा गर्नुभएको छ। सुत्न पाइँदैन, कहिले निदाउन, कहिले ड्युटी, कहिले के हुन्छ, रात बिहान साँझ भन्ने कुरो हुँदैन। आफ्नो बुवा आमा गुमाउनु परिरहेको अवस्था हुन्छ, कहिले विदेशबाट चाहिँ लासहरू आउँछन्। मलेसियामा दिनमा 2-3 जना मानिसहरू मरेको खबर मलेसियामा एकजना राजनीतिक व्यक्ति नै हुनुहुन्छ, उहाँले मलाई जानकारी बताउनुहुन्थ्यो अस्ति। भनेपछि दिनैपछि लासहरू आएका छन्। खाडी मुलुकमा यो स्थिति भइराखेको छ भने माफियाहरूको पनि चल्दो बल्दो अवस्थामा चाहिँ आफ्नो काम बढिराखेको अवस्था छ। त्यसैले मेन पावर खोल्नेहरूले पनि धन्दा आफ्नै गरेका छन् भने गरिब दुखीलाई लुट्नु लुटेका छन्। यो यी 40 लाखभन्दा बढी राजाकै पालामा यहीँ रोजगारी थिए, विदेशीहरूले पनि यहाँ रोजगार पाउँथे। त्यसैले अब भनेको राज संस्था नै हो आवश्यकता। राजा भएपछि यहाँ कल कारखानाहरू थिए, 205वटा 4वटा कल कारखानाहरू बेचेर खाए। यी सबै चाहिँ जागिरे थिए, यहाँ सबैले रोजगार घरै पछि प्राय थियो, सबैका छोराछोरी संस्कार सबै थियो, घर जग्गा जमिन सबै राम्रै ठिकै थियो। त्यति बेला पनि मागेर खानुपर्ने अवस्था कसैको थिएन। बरु अहिले कलियुगमा आएर मागेर खाने, लुटेर खाने धन्दाहरू पूर्ण रूपमा बढ्दो आएको छ। अब तपाईँले एउटा मात्रै आशा भरोसा राख्नु पर्यो, राजतन्त्र भन्दा बाहेक अब अरू केही हुँदैन, अरू कसैले केही गर्दैनन्। 100वटा पार्टी खोलुन्, कसैबाट केही हुँदैन, यो कुरा लेखेर राख्नुहोस्। कम्युनिस्ट भन्ने चिज पनि अब निमिट्यान्ने हुँदैछ, सकिँदैछ। धेरैवटा देशमा कम्युनिस्ट सकिएको हामीले समाचार पनि सुनेका छौँ, देखेका छौँ भने हाम्रो नेपालमा पनि यही स्थिति अवश्य हुनेछ। यो 100% हो, लेखेर राख्नुहोस्।
राजा र राज संस्था नफर्किएसम्म मुलुकले शान्ति र स्थायित्व विकास पाउँदैन, एक पाउँदैन, दुई पाउँदैन, तिन पाउँदैन। यो कुरा मेरो पटक पटक यही हो। नमस्कार, धन्यवाद।